नमस्कार, आज हामी शिक्षक सेवा आयोगद्वारा भर्खरै लिइएको निम्न माध्यमिक तह द्वितीय श्रेणी आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2080मा सोधिएका वस्तुगत प्रश्नहरू र तिनको समाधान लिएर उपस्थित भएका छौँ। हामीले परीक्षामा सोधिएको सेट बीबाट प्रश्नहरू लिएका छौँ। आउनुहोस् सुरु गरौँ आजका प्रश्नहरू। प्रश्न नम्बर 1, विद्यमान शिक्षा व्यवस्थापन संयन्त्रमा विद्यालय तहको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसको व्यवस्थापन र नियमन कुन निकायले गर्ने गरेको छ? यसका अप्सनहरू छन् अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी प्रदेश शिक्षा निर्देशनालय र अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही अप्सन हो अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसैगरी अर्को प्रश्न छ, तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले सुशासनभित्र पर्दैन? यसमा अप्सनहरू छन् अप्सन ए नागरिक बडापत्र, अप्सन बी सामाजिक परीक्षण, अप्सन सी विद्यार्थी उपलब्धि परीक्षण, त्यसैगरी अप्सन डी सार्वजनिक सुनवाई। यसको सही अप्सन हो अप्सन सी विद्यार्थी उपलब्धि परीक्षण। त्यसैगरी प्रश्न नम्बर 3, विद्यालय सुधार योजनाका मुख्य तीनवटा चरणहरूको सही क्रम तल दिइएका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् अप्सन ए योजना निर्माण, कार्यान्वयन र सुधार, अप्सन बी योजना निर्माण, कार्यान्वयन र समीक्षा, अप्सन सी योजना निर्माण, कार्यान्वयन र अनुगमन र अप्सन डी योजना निर्माण, कार्यान्वयन र अद्यावधिक। यसको सही एन्सर हो अप्सन बी योजना निर्माण, कार्यान्वयन र समीक्षा। त्यसैगरी प्रश्न नम्बर 4, कक्षा कोठामा विद्यार्थीहरूलाई उनीहरूको रोल नम्बर अनुसार पालै पालो कक्षा नेताको प्रबन्ध गर्ने कार्य तलका मध्ये केसँग सम्बन्धित छ? यसका अप्सनहरू छन् अप्सन ए शैक्षिक सुशासन, अप्सन बी गुनासो सुनवाई, अप्सन सी विद्यार्थी अनुशासन, अप्सन डी कक्षा कोठा व्यवस्थापन। यसको सही अप्सन हो अप्सन डी कक्षा कोठा व्यवस्थापन। त्यसैगरी प्रश्न नम्बर 5, कस्तो शिक्षण विद्यार्थीको वैयक्तिक क्षमता विकासका दृष्टिले तुलनात्मक रूपमा कमजोर मानिन्छ? यसका अप्सनहरू छन् अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी सहभागितात्मक शिक्षण र अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यसको सही जवाफ हो अप्सन बी विषय शिक्षण। त्यसैगरी प्रश्न नम्बर 6, विभिन्न भाषाभाषी सामाजिक परिवेश तथा सिकाइ क्षमता भएका बालबालिकाको सिकाइका लागि उचित व्यवस्थापन गर्ने उपयुक्त कार्य तलका मध्ये कुन हो? यसका अप्सनहरू छन् अप्सन ए सिकाइको लेखाजोखा, अप्सन बी सिकाइ समस्या पहिचान, अप्सन सी विविधताको व्यवस्थापन, अप्सन डी शैक्षिक व्यवस्थापन। यसको सही एन्सर हो अप्सन सी विविधताको व्यवस्थापन। त्यसैगरी प्रश्न नम्बर 7, यौवन अवस्थाका बालबालिकाहरूको सिकाइका लागि सुखीपनका 3 AS के के हुन्? यसका अप्सनहरू छन् option A acceptance, affection, achievement, option B acceptance, attention, achievement, option C attention, attraction, affection र अप्सन डी एक्सेप्टेन्स, एट्र्याक्सन र एटेन्सन। यसको सही जवाफ हो अप्सन ए एक्सेप्टेन्स, एफेक्सन र एचिभमेन्ट। त्यसै गरी प्रश्न नम्बर 8, अब्राहम मास्लोको आवश्यकता पदानुक्रम सिद्धान्त अनुसार तेस्रो तहको आवश्यकता कुन हो? यसका अप्सनहरू छन् अप्सन ए आत्मसम्मान सम्बन्धी आवश्यकता, अप्सन बी सामाजिक आवश्यकता, अप्सन सी सुरक्षा सम्बन्धी आवश्यकता, अप्सन डी शारीरिक आवश्यकता। यीमध्ये उपयुक्त विकल्प हो अप्सन बी सामाजिक आवश्यकता। त्यसै गरी प्रश्न नम्बर 9, तलका मध्ये कस्तो विद्यालय बालमैत्री विद्यालय अन्तर्गत पर्दैन? यसका अप्सनहरू छन् अप्सन ए समावेशी वातावरणमा सिकाइ हुने विद्यालय, बालबालिकाको रुचि र क्षमताको कदर हुने विद्यालय, अप्सन सी विद्यार्थीको नतिजामा मात्र ध्यान दिई शिक्षण गर्ने विद्यालय र अप्सन डी दण्डरहित विद्यालय। यसको सही अप्सन हो अप्सन सी विद्यार्थीको नतिजामा मात्र ध्यान दिई शिक्षण गर्ने विद्यालय। त्यसै गरी प्रश्न नम्बर 10, स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम बीचमा कुन कुरा दुवैमा पर्दैन? पाठ्यक्रमको अवयव, बी आवश्यकता, सी निर्माणकर्ता, डी प्रमाणीकरण गर्ने तह। यसको सही अप्सन हो अप्सन ए पाठ्यक्रम अवयव। त्यसै गरी प्रश्न नम्बर 11, विद्यालय तहको पाठ्यपुस्तक तथा पाठ्य सामग्री आवश्यकता अनुसार अद्यावधिक गरिने समयावधि कुन हो? यसका अप्सनहरू छन् अप्सन ए प्रत्येक 2 वर्षमा, अप्सन बी प्रत्येक 3 वर्षमा, अप्सन सी प्रत्येक वर्ष र अप्सन डी प्रत्येक 5 वर्षमा। यसको सही विकल्प हो अप्सन सी प्रत्येक वर्ष। त्यसै गरी प्रश्न नम्बर 12, पाठ्यक्रम विकासका चरणहरूको सही क्रम तलका मध्ये कुन हो? अप्सन ए आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम स्वीकृति र पाठ्यक्रम कार्यान्वयन। त्यसै गरी अप्सन बी उद्देश्य निर्धारण, आवश्यकता पहिचान, पाठ्यक्रम स्वीकृति र पाठ्यक्रम कार्यान्वयन। अप्सन सी पाठ्यक्रम स्वीकृति, आवश्यकता पहिचान, उद्देश्य निर्धारण र पाठ्यक्रम कार्यान्वयन। र अप्सन डी पाठ्यक्रम कार्यान्वयन, आवश्यकता पहिचान, उद्देश्य निर्धारण र पाठ्यक्रम स्वीकृति। यसको सही अप्सन हो अप्सन ए आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम स्वीकृति र पाठ्यक्रम कार्यान्वयन। त्यसै गरी प्रश्न नम्बर 13, दूर तथा खुला सिकाइभित्र नपर्ने पद्धति तलका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् अप्सन ए गुगल कक्षा, अप्सन बी विद्यालयको नियमित कक्षा, option C Moodle platform, option D Zoom platform. यसको सही जवाफ हो अप्सन बी विद्यालयको नियमित कक्षा। त्यसैगरी प्रश्न नम्बर 14, शिक्षक विद्यार्थी लगायत शिक्षा क्षेत्रका सरोकारवालाहरूका लागि आवश्यक सन्दर्भ सामग्रीहरूमा सहज पहुँच पुर्याउने उद्देश्यले सञ्चालन गरिएको अनलाइन प्लेटफर्मलाई के भनिन्छ? यसका अप्सनहरू छन् A learning platform, B learning portal, C digital platform, D learning space. यसको सही जवाफ हो अप्सन बी लर्निङ पोर्टल। त्यसैगरी प्रश्न नम्बर 15, अपाङ्गताको प्रकृति अनुकूलन हुने गरी सिकाइका रणनीति तयार गर्न कस्तो किसिमको पाठ्यक्रम व्यावहारिक हुन्छ? यसका अप्सनहरू छन् अप्सन ए विषयगत पाठ्यक्रम, अप्सन बी एकीकृत पाठ्यक्रम, अप्सन सी समावेशी पाठ्यक्रम, अप्सन डी लचिलो पाठ्यक्रम। यसको सही जवाफ हो अप्सन सी समावेशी पाठ्यक्रम। त्यसैगरी प्रश्न नम्बर 16, विद्यार्थीहरूद्वारा कक्षा कोठामा मातृभाषाको प्रयोगका सम्बन्धमा तलका मध्ये कुन कथन सही छ? अप्सन ए विद्यालयले विद्यालयमा प्रयोग गर्नुपर्ने भाषा निर्धारण गरेको हुनुपर्छ। अप्सन बी विद्यालयले सबै विद्यार्थीहरूको भाषाको सम्मान गर्ने वातावरण निर्माण गर्नुपर्छ। अप्सन सी विद्यालयले अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषा तोक्नुपर्छ र अप्सन डी विद्यालयले मातृभाषाको प्रयोगलाई निरुत्साहन गर्नुपर्छ। यसको सही जवाफ हो अप्सन बी विद्यालयले सबै विद्यार्थीहरूको भाषाको सम्मान गर्ने वातावरण निर्माण गर्नु पर्दछ। त्यसैगरी प्रश्न नम्बर 17, दिगो विकासका लक्ष्यहरू अन्तर्गत 17वटा लक्ष्य निर्धारण गरिएका छन्। यसको लक्ष्य 4 केसँग सम्बन्धित छ? यसका अप्सनहरू छन् अप्सन ए सिकाइ क्षति आपूरण, अप्सन बी शिक्षामा उत्थानशीलता, अप्सन सी निरक्षरताको उन्मूलन र अप्सन डी समावेशी तथा गुणस्तरीय शिक्षा। यसको सही अप्सन हो अप्सन डी समावेशी तथा गुणस्तरीय शिक्षा। त्यसैगरी प्रश्न नम्बर 18, तल उल्लेख गरिएका सिपहरूमध्ये कुन चाहिँ सामाजिक सिप अन्तर्गत पर्दछ? यसका अप्सनहरू छन् ए स्वव्यवस्थापन, अप्सन बी सूचना क्षमता, अप्सन सी सहनशीलता र खुलापन, अप्सन डी समय व्यवस्थापन। यसको सही जवाफ हो अप्सन सी सहनशीलता र खुलापन। त्यसैगरी प्रश्न नम्बर 19, सहयोगात्मक सुपरिवेक्षणको मुख्य फाइदा तलका मध्ये कुन हो? यसको अप्सनहरू छन् अप्सन ए शिक्षक र सुपरिवेक्षक बीच सकारात्मक सम्बन्ध हुन्छ, शिक्षकलाई शिक्षणमा मद्दत पुग्छ, अप्सन सी शिक्षकलाई आत्मनिर्भरता वृद्धि गर्न सहयोग पुग्छ, अप्सन डी विद्यार्थीको सहभागिता अभिवृद्धि हुन्छ। यसको सही अप्सन हो अप्सन ए शिक्षक र सुपरिवेक्षक बीच सकारात्मक सम्बन्ध हुन्छ। प्रश्न नम्बर 20, नेपालमा शिक्षकको पेसागत विकासको प्रथम प्रयास कुन हो? यसका अप्सनहरू छन् अप्सन ए कलेज अफ एजुकेसनको स्थापना, अप्सन बी टिपिडी प्रणाली स्थापना, अप्सन सी आधार शिक्षक शिक्षण केन्द्रको स्थापना र अप्सन डी घुम्ती शिक्षण केन्द्रको सञ्चालन। यसको सही अप्सन हो अप्सन सी आधार शिक्षक शिक्षण केन्द्रको स्थापना। प्रश्न नम्बर 21, शिक्षक पेसागत विकासको रणनीति अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् मेन्टरिङ, बी स्वनिर्देशित सिकाइ, अप्सन सी शिक्षक सञ्जालको उपयोग, अप्सन डी उत्कृष्ट कार्य सम्पादन पुरस्कारको व्यवस्था। यसको सही अप्सन हो अप्सन डी उत्कृष्ट कार्य सम्पादन पुरस्कारको व्यवस्था। अप्सन 22, विद्यार्थी उपलब्धि सुधार योजनाको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ सबैभन्दा उपयुक्त हो? यसका अप्सनहरू छन् अप्सन ए विद्यार्थीले आफ्नो सिकाइ सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नुपर्छ, अप्सन बी शिक्षकले विद्यार्थीको सिकाइ सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नुपर्छ, अप्सन सी शिक्षकले आफ्नो शिक्षण सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नुपर्छ र अप्सन डी प्रधानाध्यापकले विद्यालयको समय सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नु पर्दछ। यसको सही जवाफ हो अप्सन सी शिक्षकले आफ्नो शिक्षण सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नु पर्दछ। प्रश्न नम्बर 23, सिकाइ प्रक्रियामा पछि परेका विद्यार्थीलाई विशिष्ट शैली र विधिको प्रयोग गरी सुधारात्मक शिक्षण गर्नुलाई के भनिन्छ? यसका अप्सनहरू छन् अप्सन ए उपचारात्मक शिक्षण, अप्सन बी बहुकक्षा बहुस्तर शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी एकीकृत शिक्षण। यसको सही एन्सर हो अप्सन ए उपचारात्मक शिक्षण। प्रश्न नम्बर 24, विद्यालय शिक्षणमा सूचना सञ्चार तथा प्रविधि सम्बन्धी पूर्वाधार विकास अन्तर्गत नपर्ने अवयव तलका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् अप्सन ए इन्टरनेट सेवा जडान, अप्सन बी ल्यापटप तथा अन्य उपकरणको व्यवस्थापन, अप्सन सी आइसिटीको शैक्षणिक उपयोग, अप्सन डी नियमित विद्युत आपूर्तिको व्यवस्था। यसको सही एन्सर हो अप्सन सी आइसिटीको शैक्षणिक उपयोग। प्रश्न नम्बर 25, स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाई तलका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् अप्सन ए प्रश्न निर्माण विशेषज्ञद्वारा हुन्छ, अप्सन बी विश्वसनीयता र वैधता बढी हुन्छ, अप्सन सी सम्बन्धित विषयवस्तुमा आधारित हुन्छ र अप्सन डी परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। यसको सही अप्सन हो अप्सन डी परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। त्यसैगरी प्रश्न नम्बर 26, निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि तलका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् अप्सन ए कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्ने, अप्सन बी वर्षको सुरु र अन्त्यमा विद्यार्थीको मूल्याङ्कन, अप्सन सी वस्तुगत र विषयगत प्रश्नका आधारमा लिखित परीक्षा र अप्सन डी स्तरीकृत परीक्षा मार्फत विद्यार्थीको मूल्याङ्कन। यसको सही जवाफ हो अप्सन ए कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 27, निर्माणात्मक मूल्याङ्कनका विशेषतामा नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् यो आन्तरिक मूल्याङ्कन हो, बी प्रमुख उद्देश्य सिकाइमा सुधार ल्याउनु हो, सी यो आवधिक हुन्छ, डी यसले निरन्तर पृष्ठपोषण प्रदान गर्दछ। यसको सही अप्सन हो अप्सन सी यो आवधिक हुन्छ। प्रश्न नम्बर 28, शिक्षकले कुनै विद्यार्थीले प्राय कक्षा छाड्ने गरेको थाहा पाएपछि त्यसको कारणबारे विस्तृत जानकारी प्राप्त गरी व्यावहारिक तरिकाले समाधानका उपाय पत्ता लगाउन गरिने अध्ययनलाई के भनिन्छ? यसका अप्सनहरू छन् अप्सन ए घटना अध्ययन, अप्सन बी कार्यमूलक अध्ययन, अप्सन सी रुब्रिक्स र अप्सन डी घटनावृत्त अभिलेख। यसको सही एन्सर हो अप्सन ए घटना अध्ययन। प्रश्न नम्बर 29, शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम कुन हो? यसका अप्सनहरू छन् अप्सन ए सन्दर्भ सामग्री अध्ययन, समस्या पहिचान, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन। अप्सन बी समस्या पहिचान, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन। अप्सन सी सन्दर्भ सामग्री अध्ययन, सूचना सङ्कलन, समस्या पहिचान, उद्देश्य निर्धारण र अध्ययन विधि तथा साधन निर्माण। र अप्सन डी समस्या पहिचान, अध्ययन विधि तथा साधन निर्माण, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्माण र सूचना सङ्कलन। यसको सही जवाफ हो अप्सन बी समस्या पहिचान, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन। प्रश्न नम्बर 30, शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धान साधारण अनुसन्धानभन्दा बढी महत्त्वपूर्ण हुनुको प्रमुख कारण के हो? यसका अप्सनहरू छन् अप्सन ए शैक्षिक समस्या पहिचान गर्ने भएकाले, अप्सन बी शैक्षिक समस्याका कारण र समाधानका विकल्प खोजी गर्ने भएकाले, अप्सन सी समस्या समाधानका लागि उपयुक्त सुझाव दिने भएकाले, अप्सन डी शिक्षण सिकाइ सम्बन्धी समस्या पहिचान गरी समाधानका उपाय पहिल्याई ती समस्याको समाधान समेत गर्ने भएकाले। यसको सही एन्सर हो अप्सन डी शिक्षण सिकाइ सम्बन्धी समस्या पहिचान गरी समाधानका उपाय पहिल्याई ती समस्याको समाधान समेत गर्ने भएकाले। प्रश्न नम्बर 31, तलका मध्ये कुन दस्तावेजले सर्वप्रथम औपचारिक व्यावसायिक शिक्षामा जोड दिएको थियो? यसका अप्सनहरू छन् अप्सन ए राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन, अप्सन बी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदन, त्यसै गरी अप्सन सी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, त्यसै गरी अप्सन डी साई उच्च शिक्षा आयोग 2040। यसको सही अप्सन हो अप्सन सी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। प्रश्न नम्बर 32, विद्यालय क्षेत्र विकास योजनाले उत्थानशीलता आयाम अन्तर्गत तलका मध्ये कुन चाहिँ पक्षलाई समेटेको छ? यसका अप्सनहरू छन् अप्सन ए गुणस्तर अभिवृद्धि र सिकाइ सुधार सुनिश्चितता, अप्सन बी विद्यालय क्षेत्रलाई स्थानीय सरकारप्रति उत्तरदायी बनाउने, अप्सन सी दिगो र सुदृढ आर्थिक व्यवस्थापन र अप्सन डी बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण। यसको सही अप्सन हो अप्सन डी बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण। प्रश्न नम्बर 33, 15औं योजना 2076-77 देखि 2080-81 मा उल्लेख भए बमोजिम शिक्षाको सोच तलका मध्ये कुन हो? ए सृजनशीलता, दक्ष प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास। अप्सन बी सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास।
अप्सन सी सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको सुनिश्चितता र अप्सन डी सबै तहका शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम। यसको सही एन्सर हो अप्सन बी सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास। प्रश्न नम्बर 34, नेपालको संविधानको धारा 234 को व्यवस्था अनुसार अन्तर प्रदेश परिषदमा तलका मध्ये को सदस्य रहँदैन? अप्सन ए नेपाल सरकारको गृहमन्त्री, अप्सन बी नेपाल सरकारको अर्थमन्त्री, अप्सन सी नेपाल सरकारको सङ्घीय मामिला मन्त्री र अप्सन डी सम्बन्धित प्रदेशका मुख्यमन्त्री। यसको सही एन्सर हो अप्सन सी नेपाल सरकारको सङ्घीय मामिला मन्त्री। प्रश्न नम्बर 35, मौजुदा कानुनी प्रावधान बमोजिम ट्युसन, कोचिङ तथा विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने निकाय तलका मध्ये कुन हो? यसका अप्सन छन् अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही एन्सर हो अप्सन ए स्थानीय तह। प्रश्न नम्बर 36, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बमोजिम 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएको निजी लगानीका विद्यालयले विद्यार्थी सङ्ख्याको आधारमा कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा दिनुपर्ने व्यवस्था छ? यसका अप्सनहरू छन् अप्सन ए 5%, अप्सन बी 10%, अप्सन सी 12% र अप्सन डी 15%। यसको सही जवाफ हो अप्सन डी 15%। प्रश्न नम्बर 37, शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि तलका मध्ये कुन योग्यता अनिवार्य होइन? अप्सन ए दामासाहीमा नपरेको, अप्सन बी नियुक्त हुनुभन्दा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको, अप्सन सी नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र अप्सन डी स्नातकोत्तर उपाधि प्राप्त गरेको। यसको सही एन्सर हो अप्सन ए दामासाहीमा नपरेको। 38, विद्यालय समुदाय सम्बन्ध विकासमा तलका मध्ये कुन कार्यक्रम सबैभन्दा बढी सहयोग गर्छ? अप्सन ए सार्वजनिक सुनवाई, अप्सन बी विद्यालयमा हुने सामाजिक परीक्षण, अप्सन सी विद्यालय व्यवस्थापन समिति गठन र अप्सन डी नियमित विद्यालय अभिभावक छलफल तथा अन्तर्क्रिया। यसका अप्सनहरू छन् अप्सन डी नियमित विद्यालय अभिभावक छलफल तथा अन्तर्क्रिया। प्रश्न नम्बर 39, विद्यालयलाई शान्ति क्षेत्र बनाउनका लागि विद्यालय, परिवार र समुदायले पालना गर्नुपर्ने आचार संहिता कसको सहभागितामा निर्माण गरिन्छ? यसका अप्सनहरू छन् अप्सन ए स्थानीय तह, अप्सन बी राजनीतिक दलहरू, अप्सन सी सरोकारवालाहरू र अप्सन डी द्वन्द्वरत पक्षहरू। यसको सही एन्सर हो अप्सन सी सरोकारवालाहरू। त्यसै गरी अन्तिम प्रश्न छ प्रश्न नम्बर 40, शिक्षक अभिभावक सङ्घले गर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य तलका मध्ये कुन हो? अप्सन ए सामाजिक परीक्षण, अप्सन बी लेखा परीक्षण, अप्सन सी आर्थिक व्यवस्थापन र अप्सन डी कार्य सम्पादन मूल्याङ्कन। यस अन्तर्गत उपयुक्त विकल्प छ अप्सन ए सामाजिक परीक्षण। हस्त, धन्यवाद।